डिजल र मट्टीतेल किनेर ल्याउनुपर्छ, नेपालमा उत्पादन हुँदैन भनेर भनिराखेको छ। हामी भन्छौँ 170 रुपियाँमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दाखेरि पनि घाटा हुने। त्यसै गरी आज समग्र रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि खाद्यान्न, लत्ता कपडा, यातायात लगायत सबै कुरामा स्वतः मूल्य वृद्धि हुन्छ। यातायातको भाडा बढिसकेको छ, खाद्यान्नमा भाडा बढिसकेको छ, सबै कुरामा भाडा बढिसकेको छ। तर नेपाल सरकार भन्छ, नेपाल आयल निगम भन्छ घाटा छ भनेर भनिराखेको छ। त्यसो हुँदा हामी भन्छौँ गत वर्ष मात्रै आयल निगमले 98 अरब रुपियाँ उठाएको थियो। यही चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 88 अर्ब उठाएको छ, त्यसमा 33 अरब घाटा छ भनेर भनिराखेको छ। 55 अरब नाफा भएको कुरो नेपाली जनतालाई भन्नु पर्दैन, 55 अरब नाफा गरेको कुरो नेपाली जनतालाई थाहा पाउनु पर्दैन, तर घाटा भएको कुरा मात्र यहाँ भनिराखेको छ। त्यसकारण हामी भन्छौँ पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि अविलम्ब फिर्ता गरियोस् र त्यसै गरी अर्को विकल्पको विषयमा सोचियोस्। नेपाल सरकारले गम्भीर ढङ्गले विकल्पको बारेमा सोचोस्, हामी यो कुरो भन्न चाहन्छौँ। र त्यसै गरी नेपाल आयल निगमभित्र हुने सबै प्रकारका चुहावट, सबै प्रकारका अनियमितता, भ्रष्टाचारको अन्त्य गरियोस्। जसले अनियमितता र भ्रष्टाचार गरेको छ त्यसलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याइयोस्, यो कुरो पनि हामी भन्न चाहन्छौँ। र साथसाथै पेट्रोलियम पदार्थको मूल्य अविलम्ब यदि फिर्ता नगर्ने हो भने अब विद्यार्थीको आन्दोलनबाट, विद्यार्थीको सङ्घर्षबाट समग्र यहाँका जो जो दलाल तस्कर र भ्रष्टहरू छन्, जो जो माफियाहरू छन्, जो जो राष्ट्रघाती र दलालहरू छन्, त्यसको विरुद्ध सशक्त विद्यार्थी सङ्गठनले, संयुक्त विद्यार्थी सङ्गठनले आन्दोलनलाई, सङ्घर्षलाई अगाडि बढाउनेछ र अविलम्ब पेट्रोलियम पदार्थमा गरियो पेट्रोलियम पदार्थ लगायत सबै क्षेत्रमा गरिएको मूल्य वृद्धि अविलम्ब घटाउने र फिर्ता गर्ने काम गरियोस् र यदि नगर्ने हो भने हामी थप कडा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउन बाध्य हुनेछौँ र यो सबै दलाल माफियाहरूको विरुद्ध सङ्घर्षलाई सशक्त बनाउनेछौँ।
आज हामी के सत्ता पक्ष के प्रतिपक्ष, आज के यो संसदीय व्यवस्था मान्ने अथवा नमान्ने, सबै एक ठाउँमा उभिएर हामी प्रश्न गरिरहेका छौँ। बालुवाटारमा राज गर्नेहरू, खुमलटार बस्नेहरू, कोटेश्वर बस्नेहरू, बालकोट बस्नेहरू, तिमीहरूले जनताको अधिकारलाई कहिले सुरक्षित गर्छौ, जनताको भावनालाई कहिले तिमीहरूले दिशा निर्देश गर्छौ भनेर विद्यार्थी आन्दोलन हिजोदेखि उठेको विद्यार्थी आन्दोलन हो। र म भन्न चाहन्छु, आयल निगममा ठुलो भुँडी पल्टाएर बस्ने, कुर्सीको मोहमा बस्ने र आयल निगमको कुर्सीलाई आफ्नो करोडौँ रुपियाँ खर्च गरेर किन्ने मान्छेहरू एकचोटि हेक्का गर, एकचोटि सोच, एकचोटि आफैलाई प्रश्न गरेर भन कि नेपाली जनताहरू, नेपाली विद्यार्थीहरू, गरिब जनसमुदायहरू आज सडकमा छटपटाइरहेका छन् र भनिरहेका छन् कि हाम्रो पेट्रोलियम पदार्थको मूल्य वृद्धि एकचोटि सहमति भएको स्वचालित मूल्य वृद्धिलाई धज्जी उडाउनेहरूलाई खबरदार गर्नका निम्ति पनि यहाँ उभिएका छौँ र तिमीहरूले यो धज्जी उडाएर नेपाली जनतालाई जसरी करमाथि कर थुपारिरहेका छौ, आज बालुवाटारमा बस्नेहरूलाई पनि निन्द्रा लागिरहेको छैन। बालुवाटारमा बस्ने शेरबहादुर देउवालाई पनि निन्द्रा लागेको छैन, बालकोट बस्ने केपी ओलीलाई पनि निन्द्रा लागेको छैन होला, कोटेश्वर बस्ने माधव नेपाललाई पनि निन्द्रा लागेको छैन होला र खुमलटार बस्ने प्रचण्डलाई पनि निन्द्रा लागेको छैन। किनभने जनताका छोराछोरीहरू भोक भोकै करमाथि कर थुपारेर तपाईँको शासन प्रणालीलाई सधैँ जिन्दाबाद भन्न सक्दैनन्, सधैँ लाल सलाम भन्न सक्दैनन्, सधैँ जय नेपाल भन्न सक्दैनन्। त्यसो भएको कारणले एकचोटि तपाईँको घरको छतबाट सोच्नुहोस् र हेर्नुहोस्, यो मूल्य वृद्धि कुनै हालतले ठिक छैन।
आज गरिब जनताको चुलो बल्न छोडेको कुरा हामी यही हिसाबले आएर आएका छौँ। आज जनताको चुलो बल्न किन छोड्यो यसको प्रश्न गर्न आएका छौँ, यसको जवाब हामी सरकारसँग माग्न आएका छौँ। आज हामीले देखिरहेका छौँ पेट्रोलियम पदार्थ, ग्यास लगायतका थुप्रै आयल निगमले थुप्रै विषयमा मूल्य वृद्धि गरेको छ। यसको कारण नेपाल सरकारका मान्छेहरूले भनिराख्नु भएको छ, रुस र युक्रेनको युद्ध देखाएर नेपालमा आयल निगममा मूल्य वृद्धिको कुरा यहाँ जनतालाई अफवाह फैलाइएको छ। हामीले यसका बारेमा हाम्रा केही प्रश्न छन्। पेट्रोलियम पदार्थमा नेपाल सरकारले 1 लिटर कहिलेसम्म यो महँगीबाट आजाद हुने, कहिलेसम्म यो महँगीबाट हामीले छुटकारा पाउने, कहिलेसम्म हामीले आफ्नो श्रम गरेर पसिना बगाएर बिहान साँझ छाक काट्न पाउने अधिकार अब सुनिश्चित गर्ने कि नगर्ने? व्यवस्था बदल्नका लागि धेरै आन्दोलन गरेका तपाईँ सबै आदरणीय व्यक्तित्वहरू, अब हामीले यो व्यवस्थालाई परिस्थितिलाई अनुकूल बनाउनका लागि अब हामीले यो देशमा भएको राज्यविहीनताको अवस्था, यो देशमा भएको सरकारविहीनताको अवस्थालाई अन्त्य गर्नका लागि सबै आफ्नो ठाउँबाट जुटौँ। आज पेट्रोलियम पदार्थको मूल्य वृद्धिका नाममा हप्तै पछि बढाइने प्रति लिटर 10 रुपियाँ 20 रुपियाँले आज नेपाली जनता आक्रान्त बनेका छन्।